आज मलाई। ल, आज हामी नयाँ च्याप्टर स्टार्ट गर्छौँ। यो भनेको कोरिलेसन एन्ड रिग्रेसन भन्ने टपिक हो। एकछिन है। ल, हामीले सुरुमा अब च्याप्टर 1 भने पनि च्याप्टर 3 भने पनि मेनली सेन्ट्रल टेन्डेन्सीबाट स्टार्ट गरेका थियौँ। मेजर्स अफ सेन्ट्रल टेन्डेन्सीबाट, सेन्ट्रल टेन्डेन्सी, त्यसपछि डिस्पर्सन पढ्यौँ, त्यसपछि स्क्युनेस र कर्टोसिस है। अब हामी पढ्न जाँदैछौँ कोरिलेसन एन्ड रिग्रेसन भन्ने टपिक है। अब यो टपिकमा भएको प्रब्लमहरूको नेचर पहिला सुरु छुट्याउँ। यो सेन्ट्रल टेन्डेन्सीले हामीलाई दिएको कुनै पनि डाटाको एउटा सेन्ट्रल भ्यालु आइडेन्टिफाई गर्ने काम गर्थ्यो है। डिस्पर्सनले हामीलाई दिएको डाटाको सेन्ट्रल भ्यालुबाट बाँकी रहेको भ्यालुहरू कतिमा कति उतार चढाव छन्, कति फ्लक्चुएसन छ भन्ने कुरा पत्ता लगाउने काम गर्थ्यो। स्क्युनेस र कर्टोसिसले हामीलाई दिएको डाटा कति राइट स्क्युड छ अर्थात् लेफ्ट स्क्युड छ र कति हाइटमा गएको छ, लेप्टोकर्टिक थियो कि मेसोकर्टिक थियो कि प्लेटिकर्टिक थियो भन्ने कुरा पत्ता लगाउनलाई हेल्प गर्थ्यो भने, अर्थात् यी तिनटैको काम के थियो भने एउटा सिङ्गल डाटालाई चाहे त्यो इन्डिभिजुअल होस्, चाहे त्यो डिस्क्रिट होस्, चाहे त्यो कन्टिन्युअस होस्, तिनटै टाइपको सिङ्गल डाटालाई त्यो डाटाको कन्क्लुजन, त्यो डाटाको नेचर फाइन्डिङमा काम लाग्ने स्ट्याटिस्टिकल टुल्सहरू है, स्ट्याटिस्टिकल टुल्सहरू चाहिँ के के हो भन्ने कुरा हामीले पढेका थियौँ भने कोरिलेसन एन्ड रिग्रेसन भन्ने यस्तो एउटा टपिकमा चाहिँ हामी के गर्छौँ भने अब हामीलाई सिङ्गल डाटा दिएर हुँदैन, हामीलाई कम्तीमा पनि दुईटा, टु अर मोर। अब टु अर मोर चाहिँ मैले भन्दिनँ अहिले हामी बिबिएस लेभलमा चाहिँ टु डाटा, दुईटा डाटा। अब यहाँ त्यहाँ चाहिँ सिङ्गल डाटा थियो, एउटा मात्रै भेरिएबल यक्स अर्थात् why variable बिचको भन्ने आउँथ्यो भने अब चाहिँ दुईवटा डाटा बिच होइन, two or more data, two or more data, दुई वा दुईभन्दा बढी डाटा बिचको सम्बन्ध हेर्ने कोरिलेसन। कोरिलेसन भनेको नेपालीमा यसलाई सह सम्बन्ध भन्छ। त्यो भनेको दुई वा दुईभन्दा बढी डाटाहरूको बिचमा सम्बन्ध कस्तो छ भनेर हेर्ने स्ट्याटिस्टिकल टुल्सको बारेमा हामी पढ्छौँ कोरिलेसन एन्ड रिग्रेसनमा है। अब कोरिलेसन नामै त रिलेसन भनेको त होइन, रिलेसन भन्ने बित्तिकै सम्बन्ध भन्ने जनाउँछ। अब यो सम्बन्ध भन्ने चिज त एक्लै चिजको केही सम्बन्ध त हुँदैन होइन, सिङ्गो चिजको सम्बन्ध भन्ने हुँदैन कि दुईटा छ भने पो, जस्तो भनौँ न दुईजना मान्छे छ भने पो यो मान्छेको सम्बन्ध यो मान्छेसँग के कस्तो छ भनेर हामी हेर्छौँ। एउटा व्यक्तिको सम्बन्ध त कोसँग सम्बन्ध भन्ने त अर्थ मिनिङफुल भएन। त्यसो भएर कोरिलेसन र रिग्रेसन दुवै हाम्रो टपिकभित्र चाहिँ जहिले पनि अब हामीलाई क्वेसनहरू दिँदाखेरि सँगसँगै pair of data, pair of data अर्थात् डाटाको एक जोडी, कम्तीमा डाटाको जोडी डाटा दिनुपर्छ भनेको दुईवटा डाटाहरूलाई सँगसँगै दिनुपर्छ साइड बाई साइड, ताकि त्यो दुईटा डाटा बिच हामीले सम्बन्ध हेर्न सकौँ है। अब सम्बन्ध भन्दै गर्दा कस्तो सम्बन्ध भन्ने कुरा आउँछ यहाँ। जस्तो मानौँ एउटा भेरिएबल एक्स छ, अर्को भेरिएबल why छ, अर्थात् दुईवटा डाटा छ भने यो दुईटा डाटामा भएका डिफ्रेन्ट नम्बरहरू बिचको सम्बन्ध हेर्ने भनेको हो। अर्थात् एउटा डाटामा बढ्दै जाँदा, एउटा डाटाका भ्यालुहरू बढ्दै जाँदा वाइको भ्यालुहरू चाहिँ बढिराखेको छन् कि घटिराखेको छन्, होइन? एउटामा उतार एउटा माथि जाँदा अर्को पनि सँगसँगै माथि जान्छ कि एउटा तल जाँदा अर्को पनि सँगसँगै तल जान्छ कि एउटा माथि जाँदा अर्को चाहिँ तल जान्छ कि एउटा तल जाँदा अर्को चाहिँ माथि जान्छ भन्ने कुरा हेर्नु पर्यो र ती जाने दर पत्ता लगाउनु पर्यो। भनेको त्यो दुईटा बिचको सम्बन्ध पहिला त छ कि छैन, होइन? एउटा माथि जाँदा अर्को माथि जाने ट्रेन्ड देखिन्छ कि देखिँदैन, अर्थात् तल जाने ट्रेन्ड देखिन्छ कि देखिँदैन, देखिन्छ भने कुन हदसम्मको छ, कतिको बलियो सम्बन्ध छ भन्ने कुरा पनि कोरिलेसनले पत्ता लगाउने काम गर्छ। विशेष गरी कोरिलेसनलाई हामी आरले डिनोट गर्छौँ। त्यो आरको भ्यालु जहिले पनि -1देखि 1को बिचमा भ्यारी गर्छ। अर्थात् हामीले निकाल्ने यहाँ कोरिलेसन भन्ने चिजको आन्सर नि जहिले पनि -1देखि 1को बिचमा भ्यारी गर्छ भन्छौँ। यदि त्यसको आन्सर 0 आयो भने हामी नो कोरिलेसन भन्छौँ, सम्बन्ध छैन भन्छौँ। र यदि त्यो आरको भ्यालु चाहिँ जति जति वानको नजिकै जान्छ त्यति चाहिँ बलियो सम्बन्ध छ भन्ने बुझिन्छ भने जति जति जिरोको नजिकै आउँछ त्यति त्यति कमजोर सम्बन्ध छ भन्ने जनाउँछ है। जस्तो भनौँ न, मैले यहाँ 0.5 लेखिदिएँ, यतापट्टि -0.5 लेखेँ भने यो एरियामा आउने आन्सरले चाहिँ विक पोजिटिभ सम्बन्ध, विक पोजिटिभ रिलेसन भन्ने बुझिन्छ। यो बिचमा आउने आन्सरले चाहिँ स्ट्रङ पोजिटिभ कोरिलेसन भन्ने बुझिन्छ। त्यसै गरी यतापट्टि नेगेटिभ साइडमा आउने आन्सरले चाहिँ जिरोदेखि 0.5, -0.5सम्मकोमा चाहिँ विक नेगेटिभ कोरिलेसन भन्ने बुझिन्छ भने यता आउने आन्सरले चाहिँ weak, sorry, strong negative correlation भन्ने बुझिन्छ। अर्थात् आन्सर माइनस आउनु भनेको एउटा बढ्दा अर्को घट्नु हो भने आन्सर प्लस आउनु भनेको एउटा बढ्दा अर्को पनि बढ्नु हो, एउटा घट्दा अर्को पनि घट्नु हो। र नेगेटिभ आउनु भनेको एउटा बढ्दा अर्को घट्नु हो, एउटा घट्दा अर्को चाहिँ बढ्नु हो। जस्तो यो यतापट्टिको भनेको चिज चाहिँ जस्तो प्राइस र डिमान्ड जस्तो चिज हो, होइन? प्राइस बढ्दा डिमान्ड घट्छ भनेर हामी पढ्छौँ इकोनोमिक्समा, होइन? त्यसै गरी प्राइस घट्दा डिमान्ड बढ्छ भन्ने पढ्छौँ। त्यो भनेको आरको भ्यालु निकाल्यो भने माइनसमा आन्सर आउँछ, नेगेटिभ आन्सर आउँछ भने यतापट्टिको चिज चाहिँ प्राइस र सप्लाई जस्तो चिज हो। भनेको प्राइस बढ्दा सप्लाई पनि बढ्छ र प्राइस घट्दा सप्लाई पनि घट्छ। यसलाई हामी पोजिटिभ रिलेसन भन्छौँ। अर्थात् यसको आरको भ्यालु निकाल्यो भने पोजिटिभ आउँछ। यसरी यस्ता चिजहरू हेर्ने हाम्रो डेली लाइफमा धेरै इक्जाम्पलहरू हुनसक्छ। जस्तो मान्छेको एज सँगसँगै, होइन, मान्छेको उमेर सँगसँगै ब्लड प्रेसरको सम्बन्ध के हुन्छ होला? मान्छेको एज बढ्दै जाँदा, मान्छे बुढो हुँदै जाँदा ब्लड प्रेसर चाहिँ बढ्छ कि बढ्दैन होला, होइन त? बाइकको पेट्रोल भनौँ न, बाइकको स्पिडसँग माइलेजको सम्बन्ध के हुन्छ होला? बाइकको स्पिड बढाउँदै गयो भने माइलेज धेरै दिन्छ कि थोरै दिन्छ होला है? त्यसै गरी हस्ब्यान्डको एजसँग वाइफको एजको सम्बन्ध के हुन्छ होला? बढी उमेर भएका हस्ब्यान्डहरूको बढी उमेर भएकै वाइफ हुन्छ होला कि उल्टो हुन्छ होला, होइन? यस्ता धेरै इक्जाम्पलहरू हामीले हेर्नुपर्ने, केलाउनु पर्ने, पढ्नुपर्ने हुनसक्छ हाम्रो डेली लाइफमा, हाम्रो इन्भेस्टिगेसनमा, हाम्रो रिसर्च फिल्डमा, होइन? जस्तो भनौँ न, एडभर्टिजमेन्ट कस्टसँग सेलको सम्बन्ध के हुन्छ होला, होइन? जति विज्ञापनमा हामी खर्च बढाउँछौँ, विज्ञापनमा खर्च बढाउँदै जाँदा सेल्स झन बढ्छ होला कि घट्छ होला? अर्थात् कति दरमा एडभर्टिजमेन्ट बढाउँदाखेरि कति दरमा सेल्स बढ्छ या घट्छ होला? यदि राम्रो एडभर्टिजमेन्ट कस्ट बढाउँदै जाँदा सेल्स पनि बढ्छ भने त उसले एडभर्टिजमेन्ट कस्ट अझ बढाउनु पर्छ होला नि त, होइन? एउटा म्यानेजरले सोच्नुपर्ने कुरा होला। यस्ता धेरै ठाउँहरू आउन सक्छ हाम्रो डेली लाइफमा, डेली स्टडी लाइफमा, जहाँ चाहिँ हामी कोरिलेसन भन्ने टुल्स युज गरेर हाम्रो दुईटा भेरिएबल बिचको सम्बन्ध हेर्नुपर्ने हुन्छ है। यही कुराहरू हेर्नुपर्ने यस्तो इम्पोर्टेन्ट टुल्स कसरी फाइन्ड आउट गर्ने होला, कस्तो कस्तो डाटामा कसरी कोरिलेसन निकाल्ने होला, त्यसबाट आएको एन्सरलाई कसरी कमेन्ट लेख्ने होला, होइन? यी सबै चिजहरू पढ्ने च्याप्टरको नाम हो कोरिलेसन, सहसम्बन्ध, नेपालीमा सम्बन्ध, दुईवटा डाटा बिचको सम्बन्ध हेर्ने काम गर्छ। त्यसो भएर अब आउने हरेक फर्मुलामा, आरको फर्मुलामा यक्स मात्र हुँदैन, सँगसँगै वाइ पनि हुन्छ। दुईटा भेरिएबल भएको भएर अब यक्स र वाइ दुवै जोडिएर हामीले फर्मुला लेख्छौँ। योभन्दा अगाडि हामीलाई मिनको फर्मुला लेख भन्दा हामीले समेसन एक्स बाई एन लेख्यौँ, मिन आयो, तर समेसन एक्स वाइ भनेर त लेखेनौँ नि त, होइन? अब चाहिँ हरेक आरको फर्मुला निकाल्दा, कोरिलेसनको फर्मुला अथवा कोरिलेसन क्यालकुलेट गर्दा हाम्रो एक्स र वाइ दुइटै भेरिएबल जोडेर आउने कारण त्यही हो। अर्थात् हाम्रो डाटामा एक्स डाटा र why data दुई खालको डाटा दिनुपर्ने हुन्छ है। ल, अब के हो त त्यो कोरिलेसनका फर्मुलाहरू भनेर अब हामी बिस्तारै कुरा अगाडि बढाउँछौँ। ल, कोरिलेसनलाई डिनोट गर्दाखेरि हामी आरले डिनोट गर्छौँ। यो दुई खालको हुन्छ भनेर पहिला ख्याल गर्ने। एउटा हुन्छ Karl Pearson correlation coefficient भन्छ, हैन? अर्को हुन्छ स्पियरम्यान कोरिलेसन कोएफिसिएन्ट। यो कार्ल पर्सनलाई हामी एसकेपी भन्छौँ, सरी एसकेपी त उता स्क्युनेसतिर गयो है, आर भन्छौँ है यो कार्ल पर्सनलाई भने। यतापट्टि स्पियरम्यानलाई हामी आरएस भन्छौँ, स्पियरम्यान कोरिलेसन भने। यसलाई अर्को ल्याङ्ग्वेजमा ऱ्याङ्क कोरिलेसन पनि भन्छौँ है। दुई खालको क्वेसन हामीले यहाँ पढ्नुपर्छ। र कार्ल पर्सनमा पनि एउटा सिम्पल कार्ल पर्सन पढ्छौँ भने एउटा बाइभेरिएट डाटाको कार्ल पर्सन कोरिलेसन कोएफिसिएन्ट पढ्छौँ। भनेको यसमा पनि दुई खालको क्वेसन हुन्छ भनेर बुझ्नु पर्यो। यसमा पनि दुईटा हाँगा, एउटा सिम्पल अर्थात् इन्डिभिजुअल टाइपको भने अर्को चाहिँ बाइभेरिएट भनेको यो कन्टिन्युअस अर्थात् फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनौँ न, फ्रिक्वेन्सी भएको के, फ्रिक्वेन्सी भएको एउटा चाहिँ सिम्पल अर्थात् नन फ्रिक्वेन्सी, फ्रिक्वेन्सी नभएको पढ्छौँ। यति कुरा पढेपछि यो कोरिलेसन सकिन्छ। र कोरिलेसन भन्ने चिज फेरि हाम्रो रिग्रेसन भन्ने च्याप्टरसँग जोडिएर आउँछ। अब रिग्रेसनमा चाहिँ के हो भन्ने कुरा म त्यतिखेर भनौँला। र यति इम्पोर्टेन्ट कुराको लागि हामीलाई क्वेसन कस्तो हुन्छ भन्दा हामीलाई क्वेसन र डाटा दिन पनि सक्छ, अर्थात् एक्स र वाइ भएको क्वेसनहरू यसरी भनौँ न, यो चाहिँ अब यसरी मानौँ न, यहाँ 2 4 5 आयो, यहाँ चाहिँ यतापट्टि चाहिँ 3 7 9 भनेर आयो। यस्तो यस्तो यहाँ डाटाहरू पनि दिएर ल यस्तो डाटाको कोरिलेसन निकाल्नु भन्न सक्छ एउटा, होइन? अर्को चाहिँ मैले यो सिम्पलवाला भनेको। अर्को चाहिँ के हुनसक्छ, यतापट्टि यक्स, अर्कोपट्टि वाइ, अनि यहाँ बिचमा फ्रिक्वेन्सी दिएको यस्तो खालको डाटा पनि हुनसक्छ। यसलाई हामी बाइभेरिएट यो सेकेन्डवाला टाइपको भन्छौँ, होइन? यस्तो दुई खालको क्वेसनको कोरिलेसन निकाल्ने आइडिया हामी पढ्छौँ। सँगसँगै अब अलिअलि उसले आधी काम गरेर दिएको, जस्तो समेसन यक्स निकालेर दिएको, समेसन why निकालेर दिएको, समेसन यक्स वाइहरू निकालेर दिएको चिजको पनि हामी आर कसरी निकाल्ने भन्ने पढ्छौँ। र सबै फर्मुलाहरू राखेर आरको भ्यालु निकालिसकेपछि त्यसको कमेन्ट लेख्ने तरिका, इन्टरप्रिटेसन गर्ने तरिका पनि हामी पढ्छौँ। ल अब म सुरु गर्छु। ल फर्मुलाहरू के के हुन्छ त, यस्तो इम्पोर्टेन्ट कुरा हुँदो रहेछ, होइन? दुईटा भेरिएबल बिचको सम्बन्ध हेर्ने काम गर्दो रहेछ। यसले दिने आन्सरको स्ट्रेन्थ, यसले आन्सर मात्र दिँदैन, आन्सरले दिने त्यो नम्बरलाई हेरेर हामीले स्ट्रेन्थ पनि, त्यसको बलियोपना र कमजोरीपना पनि पत्ता लगाउन सक्दो रहेछौँ। यति इम्पोर्टेन्ट कुराहरू कुन फर्मुलाबाट क्यालकुलेसन गर्ने होला त भनेर अब म भन्छु। ल कार्ल पर्सन, सुरुमा कार्ल पर्सन कोरिलेसन कोएफिसिएन्ट अर्थात् आरले डिनोट गर्दैछौँ, यो निकाल्ने फर्मुलाहरूको बारेमा म कुरा गर्छु। अब फेरि यहाँ पनि क्वेसन आउँछ, यहाँ पनि थुप्रै फर्मुला छ, चारवटा, पाँचवटा, छवटा, सातवटा बनाउन पनि मिल्छ। तर हामीले चारवटा पाँचवटा फर्मुला जसरी स्ट्यान्डर्ड डेभिएसनको छुट्टै एउटा टेबलै बनाएको थियौँ, होइन? चार पाँचवटा फर्मुला लेखेका थियौँ, तर युज गर्ने बेलामा हामीले तिनीहरूमध्ये स्पेसिफिक स्पेसिफिक भएर अब हामीलाई एक दुईवटा फर्मुला पढे हुन्छ भनेर त्यसरी पनि कुरोलाई पछि फेरि साँघुरो बनाउँदा लगाएको थियौँ भने हामी यहाँ पनि त्यस्तै गर्छौँ। सुरुमा फर्मुलाहरू चाहिँ अलिक धेरै लेख्छौँ, होइन? तर ती फर्मुलामध्ये सबै फर्मुलाहरू हामी फ्रिक्वेन्टली युज गर्दैनौँ। क्वेसनको नेचर अनुसार, क्वेसनमा दिएको डाटाहरू अनुसार हामीले यो फर्मुला चाहिँ युज गर्दा बेटर हुन्छ भनेर त्यही फर्मुला चाहिँ युज गर्छौँ। ल आरको फर्मुला, पहिलो फर्मुला नम्बर 1, सुरुमा एउटा यो फर्मुला छ, covariance COV of x comma y divide by root over variance of x root over variance of y भन्ने फर्मुला छ। र यो फर्मुला म भन्छु, हामीलाई र डाटा दिँदाखेरि हामीले यो फर्मुला युज नै गर्दैनौँ, किनभने यो फर्मुला युज गर्न थालियो भने साह्रै झन्झटिलो हुन्छ। तर यो फर्मुला कहिले युज गर्छौँ भन्दा जब हामीलाई क्वेसनमा कोभेरियन्स अफ एक्स वाईको भ्यालु यति हो, भेरिएन्सको भ्यालु यति हो, भेरिएन्स अफ वाईको भ्यालु यति हो भनेर दिन्छ भने, यो तिनवटा चिज दिन्छ भने चाहिँ लगेर यहाँ हाल्ने हो यो फर्मुला। नभए भने यो फर्मुला र डाटा दिएको अर्थात् के भन्छ त्यो टेबल दिएको होइन क्वेसनमा चाहिँ हामीले यसलाई युज गर्दैनौँ है। यो चाहिँ जस्ट फर नलेज भनौँ, यदि क्वेसनमा सोधेको छैन भने। तर मेन स्टार्टिङ फर्मुला चाहिँ यही हो, कोरिलेसनको सुरुवाती फर्मुला चाहिँ यही हो। यसमा भएको कोभेरियन्स भनेको के हो त, त्यो पनि बुझिराखौँ न त, होइन? वेयर जहाँ covariance COV of x comma y भनेको के होला भने यसलाई यता लेख्छु म, अब हट्दैन फेरि यहाँ। कोभेरियन्स अफ एक्स भनेको 1 by n summation x minus x bar into y minus y bar हो है। र त्यसै गरी भेरिएन्स अफ एक्स त मैले भन्नै पर्दैन, त्यो स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो, होइन? अब स्ट्यान्डर्ड डेभिएसनको स्क्वायरलाई हामीले कसरी लेख्थ्यौँ भन्दा 1 by n summation x minus x बारको square लेख्थ्यौँ। अब अहिले रुट भयो, स्ट्यान्डर्ड डेभिएसन हुन्थ्यो, रुट हटाएपछि भेरिएन्स भयो। त्यसरी यसलाई पनि भेरिएन्स अफ वाइलाई कसरी लेख्थ्यौँ, स्ट्यान्डर्ड डेभिएसन अफ वाइको स्क्वायर, त्यो भनेको 1 by n summation y minus y बारको स्क्वायर। ल पहिलो फर्मुला यति हो। यो फर्मुला सम्झिनु पर्यो। यदि हामीलाई क्वेसनमा यो कोभेरियन्स अफ एक्सको भ्यालु, यसको भ्यालु, यसको भ्यालु र यसको भ्यालु दिएको छ भने यो फर्मुला हाल्ने, अदरवाइज यो फर्मुला काम छैन है। यो एक नम्बर फर्मुला। अब दुई नम्बर फर्मुला, दोस्रो नम्बर फर्मुलामा यसैबाट बनाएको फर्मुला हो, त्यो कुनै नयाँ नौलो फर्मुला चाहिँ होइन। त्यसमा चाहिँ के भन्छ भने नि, आर भनेको यो कोभेरियन्स अफ एक्सलाई मैले one by n summation x minus x bar y minus y bar लेखेको छु नि। अब मैले त्यहाँनिर के गरिदिन्छु भने summation x y by sum root over summation x square root over summation y square लेखिदिन्छु भने यो दोस्रो नम्बरको फर्मुला भनिन्छ। अब यहाँ चाहिँ के छ त भन्दा यहाँ केही पनि होइन, जहाँ म यहाँ लेखिदिन्छु वेयर यो एक्स भनेको चाहिँ एक्स माइनस एक्स बार हो र वाइ भनेको चाहिँ वाइ माइनस वाइ बार हो भनेर बुझ्यो भने नि त्यो माथिकै फर्मुला हो, त्यसमा केही फरक छैन। जस्तो म देखाउँछु ल एउटा यो फर्मुलाबाट एकछिन है, यो फर्मुलालाई म यता ल्याएर राखेर फेरि म माथि लैजान्छु ल। यो फर्मुलाबाट के बन्छ एकचोटि म हेर्छु है। यो आइडियाले यो फर्मुला भने त one by n summation x minus x बारलाई मैले स्मल एक्स लेख्ने भनिरहेको छु र वाइ माइनस वाइ बारमा स्मल why लेख्ने भनिरहेको छु भने त यो त वान बाई एन, यो माथिको चिज त के रहेछ भन्दा one by n summation x y रहेछ नि है। अनि तलपट्टि फेरि रुट ओभर गर्दा यहाँ पनि त one by n summation x square रहेछ, किनभने ऊ यो एक्स स्क्वायर भने त स्मल एक्सको होल स्क्वायर हो। अनि त्यसै गरी तलपट्टि पनि one by n summation y square रहेछ। अब रुटभित्रको one by n one by n दुईटा छ भनेपछि बाहिर आउँदा एउटा वान बाई एन आउँछ, त्यो वान बाई एनसँग वान बाई एन काट्यो भने यो चिज आउने हो दुई नम्बरको फर्मुला। त्यसो भएर दोस्रो नम्बरको फर्मुला नयाँ चिज होइन होइन। म यो बिचमा लेखिदिन्छु ल, यो नमेटिकन बरु यसलाई चाहिँ म सारेर जहाँको चाहिँ पठाइदिन्छु होइन। अनि यो चाहिँ अब यति भएपछि बुझिन्छ होला, यहाँबाट यो बाटो हुँदै आएको, यो बाटो हुँदै, यो बाटो हुँदै यो फर्मुला बनेको हो, नयाँ फर्मुला होइन। त्यसैले मैले यसलाई पनि एउटा फर्मुलाको रूपमा राख्न चाहिँ सक्छु है। आखिर त्यही कुरालाई स्मल एक्स र स्मल why मानेको त हो नि होइन। यहाँ एक्स माइनस एक्स बारलाई small x, y minus y बारलाई small why मान्यो भने बन्ने फर्मुला त हो नि। फेरि पनि क्वेसन आउँछ किन यो फर्मुला लेख्या होला भन्दा यो फर्मुलामा पनि त हामीलाई भएको चिज कहिलेकाहीँ नि यो क्वेसनमा हामीलाई यसको भ्यालु दिया हुन्छ कि। अब यो समेसन स्मल एक्स वाईको भ्यालु दियो भने त हामीले यही फर्मुला चाहियो नि हामीलाई। स्मल समेसन एक्स स्क्वायरको भ्यालु दियो भने त हामीलाई यही फर्मुला चाहियो नि त। त्यसो भएर यो फर्मुला पनि हामीलाई र डाटा दियो भने युज गर्दैनौँ यो फर्मुला, तर यसैको भ्यालु दियो, समेसन एक्स वाईको भ्यालु, समेसन एक्स स्क्वायरको भ्यालु र समेसन why स्क्वायरको भ्यालु दियो भने चाहिँ मात्र यो फर्मुला युज गर्छौँ। यो हो दोस्रो नम्बरको फर्मुला। अब थर्ड नम्बरको फर्मुला, थर्ड नम्बरको फर्मुला पनि यसैबाट बनाएको हो। जस्तो म यही यो माथिकै आरबाट बनाएर देखाइदिन्छु। यहाँ हेर, are is equal to यो माथिको एन बाई एन चाहिँ म तल झारिदिन्छु है, माथि समेसन एक्स वाइ जस्ताको तस्तै छ। अनि यो त के भन्छ one by n summation x square भने त स्ट्यान्डर्ड डेभिएसन हो नि होइन र। यो भनेको त यो ऊ यहाँनिर लेखिरहेको छु नि मैले, यतापट्टि हेर त, यहाँनिर त यसमा मैले रुट एकातिरको स्क्वायरलाई हटाएर उतापट्टि लगिदिएँ भने त रुट आउँछ। त्यो भनेको त स्ट्यान्डर्ड डेभिएसन अफ एक्स त रहेछ नि, यो भनेको स्ट्यान्डर्ड डेभिएसन why रहेछ। अर्थात् यसबाट एउटा नयाँ फर्मुला बन्यो, बिचमा एन तानिदिने, ल यो हाम्रो अर्को एउटा फर्मुला बन्यो। यो पनि हामीले कहिले काहीँ युज गर्छौँ। यदि हाम्रो क्वेसनमा स्ट्यान्डर्ड डेभिएसन अफ एक्स दियो, स्ट्यान्डर्ड डेभिएसन अफ why दियो, एन दियो भने चाहिँ यो फर्मुला युज गर्छौँ। यो हो तेस्रो नम्बरको फर्मुला। त्यसरी अहिलेसम्म हामीले तिनवटा फर्मुला लेखिसक्यौँ, तर आउन चाहिँ त्यो एउटै यो एक नम्बरकै फर्मुलाबाट बनेको रहेछ। यो पनि हाम्रो र डाटा दिँदाखेरि युज गर्दैनौँ यहाँ पनि है। यहाँ पनि यो स्मल एक्स र स्मल why भनेको यही चिज हो, पुरानै चिज हो, नयाँ चिज होइन। त्यसो भएर यहाँ एकदम केयरफुल के हुनु पर्यो भने नि, हाम्रो फर्मुलामा स्मल एक्स लेख्दा, स्मल why लेख्दा र क्यापिटल एक्स लेख्दा, क्यापिटल why लेख्दा एकदमै ध्यान दिनु पर्यो। यो क्यापिटल एक्स क्यापिटल why र स्मल एक्स र स्मल why भनेको बिल्कुलै फरक चिज हो। क्यापिटल एक्स भनेको चाहिँ हाम्रो डाटामा दिएको भ्यालुहरूलाई मान्ने चिज हो भने स्मल एक्स भनेको चाहिँ त्यो भ्यालुबाट मिन घटाएको चिज हो। किन हामीले योभन्दा अगाडि स्क्युनेसमा, कर्टोसिसमा पनि त एक्सबाट एक्स बार घटाएर धेरै काम गरियो नि त, होइन? हो, त्यही गरेको त्यो स्मल एक्स चाहिँ हो त्यो है। यहाँ अहिले चाहिँ स्मल एक्सले डिनोट गरेको छ कि त्यो डिफ्रेन्सलाई। ल, अब बल्ल एउटा इम्पोर्टेन्ट फर्मुला जसलाई हामी हाम्रो क्वेसनमा फ्रिक्वेन्टली युज गर्छौँ, त्यो फर्मुला चाहिँ के हो त? अब यो अरू माथिको बुझे पनि नबुझे पनि मैले सकेसम्म बुझुन् विद्यार्थीले सकेसम्म त्यो फर्मुलाको सिक्वेन्स जानियो भने त्यो फर्मुला झट्टपट्ट बिर्सिहाल्यो भने पनि फेरि त्यो माथिबाटै सिक्वेन्सियल्ली लेख्न मिल्छ भनेर मैले यति कुरा देखायो। यी सबै चिज एकदम ए टु जेड जान्नुपर्छ भन्ने छैन, तर अब लेख्ने फर्मुलामा कुनै चाहिँ if no केही छैन, यो चाहिँ हामीलाई जान्नै पर्यो। एकदमै इम्पोर्टेन्ट फर्मुला यो हो। 4 नम्बरको फर्मुला मैले स्टार भनेर लेखिदिन्छु, यो इम्पोर्टेन्ट फर्मुला। यो चाहिँ के हो त भन्दा त्यही अगाडिकै चिज जस्तो यसको पनि नयाँ चिज आएको होइन, फेरि यही माथिकै यो जुन माथि छ कोभेरियन्सवाला यो हो, यसैमा यो यक्स बार भन्ने ठाउँमा चाहिँ समेसन यक्स बाई एन लेखेर, वाइ बार भनेको ठाउँमा समेसन why by an लेखेर सबलाई खोल खाल पारेर सबैलाई मल्टिप्लाई गरेर बनाइएको फर्मुला हो। तर फेरि पनि भन्छु, हामीले त्यो बनाएर बस्दैनौँ, हामीले डाइरेक्ट त्यो फर्मुला लेख्छौँ। त्यो फर्मुला हुन्छ N summation XY minus summation x summation Y माथिपट्टि है। यो फर्मुला चाहिँ अब आँखा चिम्म गरेर घोक्नुपर्छ है। अब अरू मलाई अघिनको फर्मुलाहरू म सोध्दिनँ, तर यो फर्मुला त हामीलाई चाहिन्छ चाहिन्छ। अनि तलपट्टि root over N summation x square minus summation एक्सको whole square, यो एक्स पार्ट भयो है। त्यसै गरी यतापट्टि why part, why part पनि एक्सको जस्तै N summation Y square minus summation वाइको होल स्क्वायर। यो फर्मुला देख्दा सुरुमा देख्दा ओहो यो के हो, यो डेन्जर हो, यो त कसरी सम्झिने जस्तो लाग्छ, तर गर्दै गएपछि नसम्झिकन सुखै छैन। यो हो सबैभन्दा इम्पोर्टेन्ट फर्मुला। यो फर्मुलाबाट कसरी अहिले डाटामा काम गर्ने म त्यो सिकाउँछु है, तर त्योभन्दा अगाडि फेरि पनि एउटा अर्को फर्मुला पनि छ, तर यो फर्मुला यसैबाट ल्याइएको फर्मुला हो। अर्थात् एक्सको ठाउँमा यु र वाइको ठाउँमा भी लेखेर सारिदिने हो भने बन्ने फर्मुलाको नाम हो 5 नम्बर फर्मुला। यसले के गर्छ भन्दा मैले भनिहालेँ एक्सको ठाउँमा यु वाइको ठाउँमा भी लेखेर कपी एन्ड पेस्ट गर्छु म। के होला त भन्दा N summation UV minus summation U summation V divide by root over अब एक्स एक्स भएको ठाउँमा U U summation U square minus summation युको whole square एउटा पार्ट भने यतापट्टि N summation V square minus summation भीको whole square. यो फर्मुला पनि अर्को इम्पोर्टेन्टै फर्मुला हो। यो पनि हामीले र डाटामा नै युज गर्ने फर्मुला हो। म भन्छु अहिले यो चाहिँ कुन बेलामा युज गर्ने, 4 नम्बर फर्मुला कतिखेर युज गर्ने, 5 नम्बर फर्मुला कतिखेर युज गर्ने। यहाँ चाहिँ जहाँ यो यु भनेको अरू केही होइन, प्रत्येक यक्सबाट एज्युम मिन घटाएको चिज हो। यो भनेको प्रत्येक वाइबाट त्यसैको एज्युम मिन घटाएको चिज हो। अब यो किन गर्ने, यो किन गर्ने भन्ने कुरा म अहिले भन्छु। ल, यो दुईटा फर्मुलाको बनोट ख्याल गरौँ है, एकदमै इम्पोर्टेन्ट छ। कसरी लेख्ने, लेख्ने तरिकाको बारेमा भन्छु।
माथि एन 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 हरेकचोटि सुरु गरे यहाँ एन, होइन? यहाँ पनि एन लेखाएको छ, यहाँ पनि एन छ, यहाँ पनि एन छ। फर्मुला लेख्ने बेलामा एन एनबाट स्टार्ट गर्नु पर्यो। माथिपट्टि summation x y minus summation x y छ, तलपट्टि summation x square minus summation एक्सको whole square छ। स्ट्यान्डर्ड डेभिएसनकै फर्मुला जस्तो देखिन्छ तल, वास्तवमा हो पनि। स्ट्यान्डर्ड डेभिएसनकै फर्मुलामा हामीले यस्तो चिज त युज गरेका थियौँ नि त, होइन र? जस्तो स्ट्यान्डर्ड डेभिएसनमा हामीले के युज गरेका थियौँ माथि भन्दा summation x square by n minus summation x by एनको whole square use गरेका थियौँ। कुरा अहिले पनि त यो समेसन एक्स स्क्वायर ऊ यहाँनिर आइरहेछ, होइन? अनि समेसन एक्सको होल स्क्वायर यहाँ पछाडिपट्टि आइरह भन्दा उस्तै उस्तै छ। उस्तै गरी सम्झिँदाखेरि पनि काम चल्छ। ल, अब यी फर्मुलाहरू युज गरेर कसरी प्रब्लम सल्भ गर्ने, त्यसको पनि म सर्टकट अलिकति भन्छु। ल, मानौँ हामीलाई एउटा क्वेसन आयो। क्वेसनहरू त यहाँ छ छन त, होइन? म एकैचोटि क्वेसनमा जान्न, पहिला सिम्पल क्वेसन यहाँ दिएको छ भने म त्यसैलाई गर्छु। मैले त यहाँ पनि बनाउन बाँकी रहेछ, जस्ट कपी पेस्ट गरेर मात्रै छोड्दा रहेछ, धेरै एडिट गर्ने बाँकी रहेछ। कोएफिसिएन्ट अफ कर्टोसिस कहाँबाट आयो? कर्टोसिसको प्रब्लम पनि यहाँ छ त। Height and weight, develop the regression line. फेरि यो कस्तो छ भने कोरिलेसनको मात्रै प्रब्लम छैन कि यसमा, अब रिग्रेसनको पनि प्रब्लम छ। यसो गरौँ, अहिले एउटा सिम्पल क्वेसन म आफै बनाएर गर्छु। ल, मानौँ हामीलाई एउटा क्वेसन सोध्यो, एक्स भनेको एज होला, होइन? वाइ भनेको ब्लड प्रेसर होला। अब ब्लड प्रेसरै होला त नभनौँ, यस्तै दुईटा चिज कुनै होला है। यो दुईटा चिजमा कस्तो सम्बन्ध छ भनेर कोरिलेसन निकाल भनेर हामीलाई सोध्यो, क्वेसन सोध्यो। 2, 5, 7, 9, 10। र यहाँ चाहिँ सोध्यो, मानौँ यता 2 यता बढ्दै गएको छ है। अब म एकछिनलाई घट्दै गएको बनाउँछु ल। यति 15, 12, 10, 4, 2। ल त यत्तिकै गेस गर भने त यसको आन्सर प्लसमा आउँछ होला कि माइनसमा आउँछ होला? मैले अघिदेखि भनेको डिस्कसन ध्यान दिएर सुनेको भए यो क्वेसन भन्न मिल्छ। ल, प्लसमा आन्सर आउँछ होला कि माइनसमा आउँछ होला? ल न, एउटा बिग्रे बिग्रियोस् के, जे मन लाग्यो त्यही। ल, मनमा के आयो, प्लसमा आउँछ कि माइनसमा आउँछ? दुइटामा एउटा आन्सर त भन्ने हो। गेस गरिदिउँ न, बिग्रे बिग्रिन्छ। केमा आउँछ होला?
प्लसमा आउँछ सर।
प्लसमा आउँछ हो? सबैलाई लाग्यो प्लसमा आउँछ हो?
सर, माइनसमा आउँछ हो।
एकजनाले माइनसमा आउँछ भने, एकजनाले प्लसमा आउँछ भने, ल अरूलाई के लाग्यो? बराबर आयो, 50-50 भयो है यहाँ त।
माइनसमा सर।
माइनसमै आउँछ होला।
माइनसमा। ल ल, माइनसमा तिनजनाको माइनस भयो। ल, सबैलाई माइनसमा लाग्यो त्यसो भए हो?
माइनस सर।
हो, माइनसमा आउँछ। माइनसमा आउँछमा यहाँ धेरै बहुमत पुग्यो। वास्तवमा माइनसमा नै आउँछ। मैले अघि नै के भनेको थिएँ भने एउटा भेरिएबल बढ्दै जाँदा अर्को भेरिएबल पनि बढ्छ भने त्यो प्लसमा आउँछ। एउटा भेरिएबल घट्दा अर्को पनि घट्छ भने पनि प्लसमा आउँछ। तर एउटा भेरिएबलमा बढ्दाखेरि अर्कोमा घट्छ भने, अर्थात् एउटामा घट्दाखेरि अर्कोमा बढ्छ भने चाहिँ माइनसमा आन्सर आउँछ। मैले यहाँ अहिले क्वेसन के लिइरहेको छु भने एउटा टूबाट फाइभमा बढ्यो, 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 हरेकचोटि बढ्यो, होइन? तर फेरि यहाँ 15बाट 12मा आउँदा यता चाहिँ घट्यो, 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 घट्यो। अर्थात् यहाँ एउटा बढ्दा अर्को घटिरहेछ। त्यसो भएर अपोजिट सम्बन्ध छ नि त। अपोजिट सम्बन्ध हुँदा प्लसमा आन्सर आउँदैन, माइनसमा आन्सर आउँछ। हो, यहाँ पो हामीलाई क्वेसन देख्ने बित्तिकै हामीलाई थाहा भयो, एउटा बढ्दा अर्को घटिरहेछ भन्ने थाहा भयो, आन्सर माइनसमा आउँछ भन्ने थाहा भयो, अर्थात् नेगेटिभ सम्बन्ध छ भन्ने थाहा भयो। तर हामीलाई कन्फ्युजिङ क्वेसन सोद्धा जस्तो भनौँ न, यहाँ 2 5, फेरि यहाँ 10, यहाँ पहिला घटाइदिने, यता बढाइदिने, यतातिर यो पनि बढाइदिने, अनि यहाँ फेरि बढाइदिने घटाइदिने गऱ्यो भने त हामी त कन्फ्युज हुन्छौँ। यो बेला पनि अब यदि आर निकालेर अब हामीले हेऱ्यौँ यो दुईटा बिच सम्बन्ध छ कि छैन, प्लसमा आन्सर आयो भने हामी भन्न सक्छौँ समग्रमा एउटा भ्यालु बढ्दा अर्को पनि बढ्दो रहेछ भन्न पाइयो कि प्लस आयो भने, र माइनस आयो भने एउटा घट्दा अर्को पनि घट्दो रहेछ भन्न पाइयो कि। त्यस्तो इम्पोर्टेन्ट काम गर्छ कोरिलेसनको भ्यालुले। ल अब त्यो फेरि अघिकै डिस्कसनमा म गएँ, तर अब म how to calculate भन्ने कुरातिर ध्यान दिन्छु। यहाँ हेर, यसको लागि मैले यो फर्मुला युज गर्ने कोसिस गरिरहेको छु। यो फर्मुला युज गर्न मलाई के के चाहिन्छ त भन्दा यो फर्मुलामा के के छ? यो फर्मुलामा समेसन एक्स इन्टु वाइ छ, यो फर्मुलामा समेसन एक्स छ, यो फर्मुलामा समेसन वाइ पनि छ, यो फर्मुलामा समेसन एक्स स्क्वायर छ, यो फर्मुलामा समेसन वाइ स्क्वायर छ। यति चिजको भ्यालु मैले निकालेर राखिदिनु पर्यो। अनि एन पनि छ है, अनि एन पनि छ। यति कुरा मैले यो डाटाबाट पत्ता लगाउन सक्दिनँ त? मजाले सक्छु हैन। यो पत्ता लगाउन के छ त? केही गाह्रो छैन। सर्लक्क यो टेबल बढाउने हो हैन। ऊ यहाँ तल यक्स जोडिदियो भने समेसन एक्स आउँछ, वाइ जोडिदियो भने समेसन वाइ आउँछ, यक्स स्क्वायर निकालेर एड गरिदियो भने समेसन एक्स स्क्वायर आउँछ, वाइ स्क्वायर निकालेर एड गरिदियो भने समेसन वाइ स्क्वायर आउँछ हैन त। अनि त्यसै गरी समेसन के के भयो अरे अब यक्स इन्टु वाइ गरेर मल्टिप्लाई गरेर एड गरिदियो भने पनि हाम्रो समेसन यक्स why आउँछ। यसरी सबै चिज निकालिदिने सर्लक्क, अनि यसका भ्यालुहरू फर्मुलामा लगाएर राखिदियो भने नि एन चाहिँ कसरी आउँछ भन्दा त इन्डिभिजुअल सिरिज जस्तो भयो, यो 1 2 3 4 5 भयो, एनको भ्यालु 5 भयो। यी सबैको भ्यालुहरू निकाल्ने टक्क लाएर यसैलाई फर्मुलामा राखेर क्यालकुलेट गरिदियो भने हाम्रो आरको भ्यालु आउँछ आन्सर। यति काम गर्नु छ, सकिन्न? सजिलो छ एकदम हैन, इजी छ कोरिलेसन। धेरै प्र्याक्टिस गर्दा गर्दै यो सजिलो लाग्छ। र अब एउटा कुरा है, त्यसो भए यो 5 नम्बर फर्मुला चाहिँ किन पढ्नु पर्यो होला? जब 4 नम्बरले आन्सर दिइरह भने 5 नम्बर चाहिँ गर्न मिल्छ मिल्दैन होला यो क्वेसनमा? ल पक्कै मिल्छ। विशेष गरी क्वेसन यो फर्मुला नम्बर 5 हामीले कुन बेलामा युज गर्छौँ भने नि, जब हामीलाई यो एक्सको भ्यालुहरू अलि ठुल्ठुलो भयो भने, मैले मिनको केसमा पनि भनेको छु यो होइन, जस्तो एक्सको भ्यालु चाहिँ धेरै ठुल्ठुलो पनि होइन होइन, सिम्पलै खालको, तर क्यालकुलेट गर्ने बेलामा चाहिँ अलि झन्झट भयो, प्रब्लम क्यालकुलेटमा थिच्दा थिच्दा हैरान भयो भने हामी युवाला फर्मुला युज गर्छौँ कि। जस्तो भनौँ न 10 20 50 70 80 100 दियो होइन, यहाँ पनि 40 70 80 150 200 होइन 100 यस्तो दियो भने पनि हामीले यक्सवालै फर्मुला युज गर्दा पनि हुन्छ, नहुने होइन है। यहाँ चाहिँ फेरि म त यक्सवाला युज गर्छु, एक्स स्क्वायर निकाल्छु, वाइ स्क्वायर निकाल्छु, यक्स इन्टु why निकाल्छु भन्न नि पाइयो, नपाइयो होइन। तर होइन यस्तो खालको ठुल्ठुलो फर्मुलामा त मलाई हिसाब गर्न गाह्रो हुन्छ, म त युभीमा काम गर्छु भन्न पाइयो कि। युभीमा काम गर्नलाई कस्तो टेबल बन्छ होला त भन्दा पहिला त x y as it is बनाउने, अब यु निकाल्ने, यु भने यक्स माइनस ए भने हो, अब ए भनेको छान्ने हो हामीले होइन, एजिमिन बिचतिरको कसलाई मान्ने भन्दा 10 20 50 70 80 100को बिचमा के होला त भन्दा 10 र 100को बिचमा, 10 र 100को बिचमा के हो 110 होला। 110लाई 2ले भाग गऱ्यो भने कति 55 हुन्छ। 55 हाम्रो टेबलमा छैन, त्यसो भएर मैले अब के गरिदिन्छु 50लाई मानिदिन्छु ल। भनेपछि 50 चाहिँ मैले ए मानिदिन्छु, ए भनेको 50 हो भने म प्रत्येक 10बाट अब 50 घटाउँछु, 10 माइनस 50 माइनस 40, 20 माइनस 50 माइनस 30 होइन, 50 माइनस 50 0, 70 minus 50 20, 80 minus 50 30, 100 minus 50 50। अलि सानो नम्बर त आयो नि त, होइन? अब मलाई स्क्वायर गर्न अलि इजी हुन्छ। त्यसै गरी मैले भी निकाल्छु। भी निकाल्दा के गर्छु म? वाइ माइनस भी काम गर्छु। अब बीको लागि पनि मैले फेरि भीबाट वाइबाट पनि मैले एउटा बिचतिरको नम्बर पत्ता लगाउँछु। बिचतिरको नम्बर पत्ता लगाउँदा 40 छ, यहाँ सबभन्दा ठुलो नम्बर 200 छ। त्यो 40 र 200को बिचमा के होला त भनेर पत्ता लगाउँदाखेरि 240 बाई 2 भयो, त्यो भनेको दुई 120 जस्तो भयो। अब 120 हाम्रो टेबलमा छ भने त्यसलाई लिने, छैन भने नलिने, 150 लिँदा भइहाल्यो। 150लाई मैले बी जसलाई लिए पनि हुन्छ है, यहाँ कन्फ्युज नहुने नि फेरि, बिचतिरको जसलाई लिए पनि हुन्छ, सकेसम्म बिचतिरको लिँदा हामीलाई क्यालकुलेट गर्न इजी हुन्छ भनेर लिएको हो। ल अब 40बाट 140 घटाइदिने, माइनस 110 भयो, 70बाट माइनस 80 भयो, 80बाट माइनस 70 भयो, 0 भयो, यहाँ 50 भयो, यहाँ 100 माइनस 50 गर्दा माइनस 50 भयो। यसरी हामीले सबै यु र भी निकाल्यौँ। अब समेसन you निकालौँ, समेसन भी निकालौँ, यहाँ you square निकालौँ, यतापट्टि भी स्क्वायर निकालौँ, यतापट्टि युभी निकालौँ र सर्लक्क यी सबै चिजलाई summation U square, summation V square, summation UV हरू निकालेर टक्क यो फर्मुलामा ल्याएर राखिदियो भने पनि आरको भ्यालु आयो है। यसरी हामीले कोरिलेसन रिग्रेसन भनेन मैले, कोरिलेसन निकाल्ने तरिका गऱ्यौँ। अब त्यसो भए यो फर्मुलाहरू हाल्न मिल्दैन त भन्ने क्वेसन पनि कसै कसैकोमा आइरह होला। मिल्छ, किन नमिल्नु, तर यो फर्मुलामा हाल्नलाई मलाई यक्स निकाल्नलाई त यक्स माइनस यक्स बार निकाल्नु पर्यो नि त। अब फेरि यक्स बार निकाल्दाखेरि पोइन्टमा आयो भने त अर्को लफडा सुरु हुन्छ होइन। प्रत्येक यक्सबाट त्यो पोइन्टवाला घटाउन थाल्यो भने त झन् पोइन्टमा आउँछ र प्रब्लम बनाउँछ। त्यसो भएर यदि होल नम्बरमा आउनेवाला क्वेसन छ भने चाहिँ यो फर्मुला पनि त्यति धेरै लामो चाहिँ हुँदैन। तर म भन्छु फेरि पनि हामीलाई यदि यस्तो खालको र डाटा दिएको छ भने चाहिँ हामीले युज गर्ने फर्मुला 4 नम्बर र 5 नम्बर नै हो। बढी most useful formula, most useful formula for raw data, र डाटाको लागि अर्थात् टेबुलेटेड डाटा होइन, टेबुलेटेड डाटाको लागि हामीले यो फर्मुला चाहिँ बढी सुइटेबल छ भन्छौँ। ल अब हामी क्वेसनहरू वान बाई वान कोरिलेसनका क्वेसनहरू गर्न थाल्यौँ भने फेरि हामीलाई रिग्रेसनले रोक्छ। समस्या चाहिँ फेरि यहाँ छ, क्यालकुलेट रिग्रेसन कोएफिसिएन्ट पनि भनेको छ होइन। म अब अलिकति अब आज त लगभग टाइम सक्यो क्यारे होइन, 57 भयो, अर्को पनि पढ्नुपर्छ होला। म अब भोलि चाहिँ म रिग्रेसनको पनि अलिकति कुरा गर्छु ल, कोरिलेसन पनि कुरा गर्छु, रिग्रेसन पनि कुरा गर्छु, अनि सिम्पल कोरिलेसन र सिम्पल रिग्रेसनका क्वेसनहरू म सकाउँछु। अनि बल्ल फेरि बाइभेरिएट टेबल, त्यो ठुलो खालको टेबलको कुरा पनि म गर्छु। अनि बल्ल अनि हाम्रो क्वेसनहरू सल्भ गर्दै गर्दै जान्छौँ। म यसलाई अलिकति मिलाउँछु पनि, यहाँ ग्यापिङहरू मिलाउनु पर्ने छ। जस्तो ठ्याक्कै आज गरेको क्वेसनहरू यहाँनिर सुरु सुरुमा ऊ यहाँ रहेछ है, यहाँ त ठ्याक्कै मैले अहिले गरेको क्वेसन नम्बर 6 रहेछ। त्यो यहाँनिर सबै निकालेर दिएको छ, हेर न, एनको भ्यालु पनि दिएको छ है, एनको भ्यालु दिएको छ, समेसन एक्स दिएको छ, समेसन why दिएको छ, समेसन एक्स स्क्वायर दिएको छ, समेसन why square दिएको छ, समेसन एक्स why पनि दिएको छ। भने मलाई आरको भ्यालु what भने कार्ल पर्सन कोरिलेसन कोएफिसिएन्ट सोध्यो भन्दा फेरि मैले अब अघिकै फर्मुला युज गर्नु पर्यो, N summation X Y minus summation X summation Y divide by root over N summation X square minus summation X whole square अनि root over N summation Y square minus summation वाइको होल स्क्वायर लगेर राखेर क्यालकुलेट गर्ने हो। कति आउँदो रहेछ यो चाहिँ एउटा हेरौँ न त होइन, टाइम अलिकति बाँकी छ क्या, 2-4 मिनट। हेर त कति आउँदो रहेछ। एउटा क्वेसन गरे जस्तो पनि हुन्छ होइन। र त एन भने 10 इन्टु समेसन एक्सवाई भनेको 1050 minus summation x 125, summation y 50, divide by root over n भनेको 10 into summation x square 2080 minus summation x x x whole square भनेको 125को स्क्वायर, रुट ओभर यतापट्टि 10 into summation y square 2085। अघि नै पनि 2085 एउटै रहेछ क्या हो? ए, 2080 रहेछ, यहाँ 85 रहेछ। ल, अनि यतापट्टि माइनस समेसन why भनेको कति छ? 50को स्क्वायर। ठिक छ नि है भ्यालुहरू? मेरो त फेरि आँखा यहाँ तिरमिर गरिदिन्छ गरिदिन्छ कि कता कता बिग्रिन्छ बिग्रिन्छ। ल, अब म यहाँनिर एउटा क्यालकुलेटर निकालेर यो क्यालकुलेट गरेर देखाउँछु र आज क्लास इन्डिङ गर्छु। ल, कति हुन्छ यो भन्दा हाम्रो 10500 हुन्छ, माइनस त्यसपछि 125 इन्टु 50 गर्दा 6250 हुन्छ, डिभाइड बाई रुट ओभर यहाँ के हुन्छ भन्दा 20800 minus 120 square गर्दा 15625 हुन्छ।
208
यतापट्टि पनि 20850 minus 2500 हुन्छ। अब 10500 minus 6250 गर्दा माथि भयो 4250, डिभाइड बाई तलपट्टि पनि 20800, के आयो? 20800 minus 15625 गर्दा यति आयो। यसको रुट पनि निकालिदिइहालौँ। ल, रुट पनि निकालिहालौँ। 71.9375 आउँदो रहेछ। इन्टु यतापट्टिको पनि त्यस्तै काम गरौँ, 20850 minus 2500 यति आयो। यसको पनि रुट निकालेर हेरौँ, 135.4622 आउँदो रहेछ। अब टक्क यसलाई फेरि इन्टु गरिदिएर 71.9375 यति भयो। माथि छ 4250, डिभाइड बाई अघिको आन्सर गरिदियो भने 0.4361 नै हाम्रो आन्सर हुन आउँछ। यसरी टक्कै 4361 हाम्रो आन्सर भयो। यति काम गर्नु छ है। ल, कति 8 बजेर 2 मिनट गएछ। आजलाई यति नै गरौँ।